चतुर्थ स्थानमा केतु हुँदै गर्दा तपाईको जुन वृष राशिलाई पर्न जाने जुन एक महिनाको मासिक भविष्य हो, यो सौरमण्डलमा सोलर सिस्टममा ग्रह गोचरले तपाईलाई कस्ता संकेत दिनेवाला छन्, के हुनेवाला छ, बितेका गएका गुमेका सबै कुराहरू तपाईँ यहाँ प्राप्त गर्दै हुनुहुन्छ। निजभङ्ग राजयोग जस्ता खालका फल प्राप्त गर्नेवाला, शत्रुनाशक योगहरू, विदेश यात्राका सफलताका योगहरू, तपाईँको वैवाहिक जीवनको समस्या, शिक्षा सम्बन्धी विषयवस्तुका कुराहरू, अनेक प्रकारका तपाईँको यहाँका लग्नदेखि लिएर तपाईँको पुरा टोटल मैले यहाँ ग्रहको पुरा भूमिका बताउनेछु। भिडियोलाई अन्तिमसम्म सुन्नुपर्ने हुन्छ पुरा बुझ्नको लागि। र तपाईँहरूलाई एउटा निवेदन के गर्न चाहेँ भन्दा, यदि पहिलो पटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया पनि दिन नबिर्सनु होला। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र साथसाथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला भने यदि भिडियो मन पर्यो भने अवश्य पनि धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँको एउटा लाइकले, एउटा सेयरले अथवा एउटा सब्सक्राइबले हाम्रो च्यानल जीवन्त रहनेछ र हामीलाई एउटा हौसला पनि, थप हौसला पनि मिल्नेछ। यति अपेक्षा अवश्य पनि हजुरहरूसँग राख्न चाहेँ, किनकि हजुरहरूको लागि पनि यति मिहिनेत गरेर यो भिडियो तयार पारेको छु। अब म विस्तारमा के भन्न चाहेँ भन्दा तपाईँको लग्नदेखि सुरुवात गर्न चाहेँ। लग्नको मालिक तपाईँको एउटा वृष राशि भएको कारणले गर्दा वृष राशिको सिम्बोल वृषभ देव हुनुहुन्छ। भगवानका शिवजीका वाहन नन्दी, नन्दी भन्ने एक प्रकारले गोरु एउटा वृषभ, साँडी तपाईँले जसरी बुझ्नुहुन्छ, अत्यन्तै बलिष्ठ, अत्यन्तै स्थिरता र कर्मठता तपाईँभित्र रहन सक्छ। एकपटक तपाईँले कुनै पनि निर्णय लिनुभयो भने त्यसलाई त्यति तुरुन्तै तपाईँले मनमा परिवर्तन गर्नुहुने छैन। एउटा पृथ्वी तत्त्वको गुण पनि यो र पृथ्वी तत्त्व एउटा स्थिर तत्त्व हुँदाखेरि अत्यन्तै पृथ्वीले चाहिँ सहन सक्ने, धारण गर्न सक्ने, कुनै पनि टाढाको गन्ध तपाईँ तुरुन्तै सुँघेर पत्ता लगाउन सक्ने दूरदर्शिता, यस्तो किसिमको गुण तपाईँभित्र रहन सक्छ। र लग्नको मालिक शुक्र देवता यति बेला 3 हप्तासम्मको लागि तपाईँलाई जुन शुक्र 23 गते भनेपछि 22 गतेसम्म तपाईँको भाग्यभावमा रहनेछन्। लग्नेश र षष्ठेश भाग्यमा आउँदै गर्दा पिताको सहयोगको सपोर्ट तपाईँले पाउनुहुनेछ। जागिर पेसामा तपाईँलाई उन्नति प्रगति उन्नति हुनेछ। धार्मिक तीर्थ व्रत यात्राहरूको योग बनेको छ भने मान सम्मान सत्ता अधिकार या शिरमा गौरवताको महसुस र तपाईँले कला वर्गबाट, कला क्षेत्रबाट या साहित्य सृजनशीलताबाट या कुनै पनि फेसन डिजाइन सित क्षेत्र सम्बन्धित, कस्मेटिकसित सम्बन्धित, दुधको व्यापार, तरल पदार्थहरू, सेता वस्तुहरू, सुगन्धित वस्तुहरू, हिरा, डायमन्ड, रत्न अथवा यस्ता कुनै पनि यस्ता लग्जरी खालका आइटमहरू, सुख सुविधा, भौतिक सुविधा सुविधाका साधन संसाधनहरूमा पनि